धन्यवाद सह उद्देशकज्यू। सन् 2022 फेब्रुअरी 12 तारिकका दिन ऐतिहासिक प्रथम केराबारी गाउँ अधिवेशनमा उपस्थित हुनुहुने यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आफ्आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधित्वज्यूहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र हिजो बन्द सत्रबाट चयन हुनुभएका पदाधिकारीज्यूहरूलाई म बधाई दिँदै म मेरो व्यक्तिगत तर्फबाट र लेप्टाङ नगरको तर्फबाट एकमुष्ट क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। यो देश मङ्गोलको देश, तर आर्यनले चलाइरहेको छ र आर्यनले चलाएको देश अहिले हेर्दा खतमै भइसकेको बनाइसकेको छ। अरू देशसँग तुलना गर्दा एकदम निम्न स्तरमै बनाइसकेको छ। आज यो अवस्थामा पनि 21औं शताब्दीमा पनि ब्राह्मण क्षेत्रीले चलाएको देश मन्दिरमा जाँदा केवल कार चढेर जान्छ, तर यो देशमा शिक्षा हासिल गर्नका लागि स्कुल जाँदा आफ्नो ज्यानको बाजी राखेर तुइनोमा चढेर जानु परिरहेको अवस्था छ। र तपाईँ हामीले पनि अब यो ब्राह्मणवाद बुझ्न सक्यौँ भने हामी धेरै पछाडि बढ्नेछौँ। र बाहुन क्षेत्रीहरू भनेको, आर्यनहरू भनेको कस्तो हुन्छ भने 5-5 वर्षमा चुनाव आउँछ, 5 वर्षमा उनीहरू एक दिन मात्रै मिल्छ, अरू दिन मिल्दैन, तर एक दिन मात्रै मिल्छ, त्यो दिन हो चुनावको दिन। हामी चाहिँ अरू दिन 5 वर्षमा एक दिन मिल्दैनौँ, अरू दिन मिलिरहेको हुन्छौँ। हामीहरू खानुमा, धर्ममा, संस्कारमा, हरेक चिजमा मिलिरहेको हुन्छौँ, तर हामीहरू चुनावको दिन मात्रै मिल्दैनौँ। त्यो चुनावको दिन हामीहरू नमिल्नु भनेकै हाम्रो भाषा, संस्कार, लिपि, हाम्रो अस्तित्व गुम्नु हो। त्यसैले अब यो मङ्गोलवाद दर्शनले हामी बिउजिसकेका छौँ र अब हामीहरूले यो देश नै मङ्गोलमय बनाएर हामीहरू हाम्रो देश हामीले हातमा लिनुपर्ने हुन्छ। र भोलि हाम्रो आउने भावी पिँढीहरूले पनि गर्वका साथ भन्न सकोस्, हाम्रो पुर्खाहरूले यति धेरै सङ्घर्ष गर्नुभएको थियो भनेर। तर अब हामी त्यही बाहुन क्षेत्रीको झोले भएर हिँड्यौँ भने हामीहरू कहिले पनि उँभो लाग्न सक्दैनौँ। र बाहुन क्षेत्रीको हामी झोले भयौँ भने हामीहरू आसमा मात्रै हाम्रो जीवन बित्नेछ। त्यसैले तपाईँ हामी नै शासक बनाउँ, तपाईँ हाम्रै छोराछोरी शासक बनाउँ भन्न चाहन्छु। म यति भन्दै हिजो बन्द सत्रबाट चयन हुनुभएका पदाधिकारीज्यूहरूलाई कार्यकालको शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त स्वीकार्नुहोस्। जय मङ्गोल।